सडकको ठेक्का लिएर अलपत्र पार्ने कान्छाराम कन्स्ट्रक्सनको धन्दा कालो सूचीमा पर्यो कान्छारामको कम्पनी। दर्शकवृन्द, शक्तिको दुरुपयोग गरी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरका 15 रणनीतिक सडक अलपत्र पार्ने कान्छाराम कन्स्ट्रक्सन कम्पनीलाई अन्तत प्रदेश सरकारले कालो सूचीमा राखेको छ। काङ्ग्रेस सांसद पूर्णबहादुर तामाङको निर्माण कम्पनी कान्छारामले पटक पटक मौका दिँदा पनि सडक निर्माण कार्य पूरा नगरी आजित बनाएपछि अन्तत प्रदेश सरकारले कालो सूचीमा राखेको हो। 17 भदौ 2078 मा प्रदेश राजधानी वीरेन्द्रनगर प्लानिङ क्षेत्र सहरी सडक अन्तर्गत प्याकेज 1 मा पर्ने 15वटा सडक 12 करोड 94 लाख लागतमा निर्माणको जिम्मा तामाङको निर्माण कम्पनी कान्छारामले लिएको थियो। यी सडकहरू 28 फागुन 2079 मै सम्पन्न भइसक्नुपर्ने थियो, तर पटक पटक थपिएको समयमा पनि सांसद तामाङको निर्माण कम्पनीले नटेरेपछि प्रदेश सरकार एक्सनमा उत्रिएको हो। प्रदेश सरकारले सडक निर्माणको काम पूरा गर्न पटक पटक मौका दिए पनि कम्पनीबाट सम्पर्क नआई अटेर गर्ने कार्य बारम्बार दोहोरिएपछि कान्छारामलाई कालो सूचीमा राखिएको कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यमलाल कँडेलले बताएका छन्। पूर्व राज्य मन्त्री तामाङको निर्माण कम्पनीले सुर्खेतको वीरेन्द्रनगर डिभिजन वन कार्यालय अगाडिको 181 मिटर सडक नाला र सब बेसको काम मात्रै गरेर अल्पत्र पारेको छ। खारखोली टेलिकम चोक 225 मिटरको सडक अहिलेसम्म नाला र सब बेसको काम भए पनि बेस राखेर कालो पत्रे गर्ने काम अहिलेसम्म सुरु भएको छैन। पूर्वाधार विकास निर्देशनालय अगाडिको सडक पनि अल्पत्र अवस्थामा छ। 240 मिटरको उक्त सडकमा अहिलेसम्म नाला बनाउने र सब बेसको कामहरू बाहेक अरू भएको छैन। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अगाडिको 220 मिटरको सडकमा नाला र कालो पत्रे गर्न बाँकी नै छ। बस्नेत नर्सरीदेखि पुरानो वडा कार्यालयको कालो पत्रे गर्ने काम भएको छैन। यस्तै प्रदेश प्रहरी कार्यालयदेखि खारखोली 111 मिटरको सडकमा नाला र सब बेस निर्माणपछि अल्पत्र पारिएको छ। कालिन्चोक मिलनचोक 388 मिटरको सडकमा 300 मिटर नाला सब बेस र बेस राखेर कालो पत्रे गर्न बाँकी छ। गण्डकी लाइन सडक मुख्य बजारभित्रको 120 मिटर सडकको अवस्था पनि उस्तै छ। यसमा 120 मिटर नाला सब बेसदेखि बेस राखेर कालो पत्रे गर्ने काम बाँकी छ। यस्तै महिला छात्रावासदेखि दैलेख रोड 420 मिटरको सडकमा अहिलेसम्म 366 मिटर नालाको काम मात्रै भएको छ। बेस राखेर कालो पत्रे गर्ने काम बाँकी नै छ। लालुपाते उत्तर 200 मिटर, कर्णाली राजमार्ग शीतल नगर 160 मिटरको सडक हालसम्म निर्माणको काम सुरु नै हुन नसकी अल्पत्रमा परेको छ।